साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ यो बाख्रालाई यस्तो धेरै डायरिया भइरहेको छ। यसको हेर्नुहोस्, डायरिया पनि यस्तो पातलो देखिरहेको छ। अब यस्तो लखतरानलाई यस्तो टाठो कसरी बनाउने त, यो पनि कुनै पनि मेडिकल उपचार बिना नै यस्तो उपचार जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल त साथीहरू, भिडियोलाई सुरु गरौँ। साथीहरू, यस्तो समस्याको समाधान के छ भन्दा पनि पहिला यो समस्या के कसरी हुन्छ भन्ने बारेमा जान्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यसको केही प्रमुख कारणहरू मैले टिप्पणी गरेको छु। साथीहरू, यसको पहिलो कारण रहेको छ समय तालिका अनुसार जुकाको औषधि नखुवाउनु। दोस्रो रहेको छ माउको दुध अत्याधिक मात्रामा खुवाउनु। तेस्रो रहेको छ शुद्ध पानी नभई अशुद्ध पानी अथवा फोहोर पानी खुवाउनु। चौथो रहेको छ कलिला घाँसका मुनाहरू खुवाउनु अथवा भुइँका माटाहरू चाट्नु। यस्ता कारणहरू रहेका छन् जसले चाहिँ बाख्राका पाठापाठीहरुमा डायरिया हुनुको साथसाथै विभिन्न प्रकारका रोग लाग्नुका साथै बाख्राको मृत्यु पनि हुन सक्छ। यस कारणले बाख्राका पाठापाठीहरूलाई समय तालिका अनुसार डिवर्मिङ गराउनु अथवा जुकाको औषधि खुवाउनु एकदमै जरुरी हुन्छ भने त्यसको साथसाथै अशुद्ध पानी नभई एकदम सफा, क्लिन र कीटाणुरहित पानी खुवाउनु आवश्यक हुन्छ। यो त भयो यो समस्या हुनु अगाडि गर्नुपर्ने रोकथामहरू। अब यदि बाख्राहरूलाई यस्तो समस्या देखिहाल्यो भने, भइहाल्यो भने के गर्ने त? कतिपय अवस्थामा के हुन्छ भने आफ्नो घर वरिपरि कुनै पनि प्रकारको एग्रोभेटहरू हुँदैनन् अथवा पशु सेवा केन्द्रहरू हुँदैनन्। त्यस्तो अवस्थामा हामीहरूले घरमै कसरी उपचार गर्न सकिन्छ भन्दाखेरि हाम्रै घरमा भएको हामीले सधैँ उपयोग गर्ने चिजको बारेमा बताउँदैछु जसले चाहिँ यस्तो समस्यामा रामबाण औषधिको काम गर्नेछ। साथीहरू, हामी सबैको प्रायको बानी नै हुन्छ बिहान उठ्ने बित्तिकै चिया खाने। जुन चाहिँ चिया हामी सधैँ पिउने गर्दछौँ त्यसलाई नै केही थोरै परिवर्तन गऱ्यौँ भने यसको एकदम प्रभावकारी उपचार बन्न सक्छ। साथीहरू, यसको लागि चाहिँ कस्तो खालको चिया बनाउने भन्दाखेरि एक सानो चम्चाले एक चम्चा चियापत्ती राख्ने, जसमा 2 कप पानी राख्ने र त्यसलाई मजाले उमालेर 2 कपलाई घटाएर 1 कप हुने जेलसम्म उमालिराख्ने, जसमा चाहिँ एक सानो चम्चा अर्थात् 5 ग्राम जति बेसार मिलाएर हल्का सेलाएपछि अर्थात् मनतातो भएपछि खुवाउनाले यसको प्रभावकारी उपचार हुन सक्छ। खुवाएको आधा घन्टादेखि 1 घन्टासम्म पनि सन्चो भएन अर्थात् पेट फुलिरहेको जस्तो महसुस भयो भने हामीले खाने सोडा जुन चाहिँ 2 देखि 3 ग्राम खुवाउन सकिन्छ। यति गर्दा पनि 2 देखि 3 घन्टासम्म पनि अझै पनि सन्चो भएन भने बिरेनुन, मरिच, मेथीलाई मजाले कुटेर गुनगुना उमालेको पानीमा घोलेर खुवाउनाले यसको एकदमै प्रभावकारी रिजल्ट प्राप्त हुन्छ। हस् त साथीहरू, हजुरहरूलाई यो भिडियो एकदमै प्रभावकारी भयो भन्ने आशा गर्दछु र यस्तै कुनै पनि प्रकारको समस्याहरूको बारेमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। Thank you for.